यो चाहिँ रोल्पाको सुदूर गाउँ रुकुमसँग जोडिएको, रुकुमको चुनमाङसँग जोडिएको जैपाको एउटा टोल रङनाम हो। र यो परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष दिलबहादुर ओली कमरेड प्रगतिको चाहिँ यो भान्सा हो। यो भान्सामा चाहिँ ठिक चुलोमाथि एउटा मकैको घोगा झुन्ड्याइएको छ। अनि यो किन झुन्डाएको रहेछ भन्ने चाहिँ मलाई रमाइलो लागेर यो उहाँको अध्यक्षको छोरी उहाँलाई म सोध्छु ल, यो किन झुन्डाएको रे नानी यो खास चाहिँ?
यो चाहिँ त्यो मैले पहिले चाहिँ यस्तो पहिलेदेखि नै भन्दै आएको चाहिँ यस्तो केही सुगाहरूले अनि स्याल यस्तै केहीले खाएको चाहिँ अनि यसरी झुन्डाएपछि चाहिँ खाँदैन भनेर पहिलेदेखि नै गरेर झुन्डाउनु भएको बाबाले।
ए यो चाहिँ केले खाएर चाहिँ यो खास चाहिँ चराले खाएर चाहिँ सुगाले खाएको?
यो हजुर सुगाले, चरा सुगाले खाएको हो यो चाहिँ, त्यही भएर।
ए यो अर्कोतिरबाट खाए जस्तो छ त्यसको कुन कुन पार्टमा?
हजुर यतातिरदेखि खान्छ, यता साइडको पार्टमा खान्छ यो चाहिँ।
ए ए देखेको रहेछ। ए यो साइडमा खाएर छ नि।
हजुर
ए अब यो खायो भने चाहिँ यो यहाँ चुलोको सिरानीमा चाहिँ झुन्डाइदियो भने अब बाँकी मकै या अरू बाली चाहिँ खान्न भन्ने विश्वास छ है।
हजुर
कुन तेल हो यहाँ प्रयोग गर्ने?
यो चाहिँ भटमासको चाहिँ
भटमासको तेल। ए त्यो एकजना एउटा चाहिँ यो जानकार फजुले राख्नु भएको थियो नि, कुन तेल चाहिँ एकदम उड्यो भनेर,
त्यो चाहिँ बाक्लो खालको के त्यो तोरीको हो, त्यो तोरीको तेल हो त्यो चाहिँ
रुचि के नाम भन्नुभएको थियो?
के राख्नु भएको थियो त्यहाँ
यो चाहिँ मोही पार्ने त्यो यसलाई के पो भन्छ अरे यो नानी? यो
मदानी है, होइन मदानी चाहिँ त्यो
मदन त यस्तो तान्ने होला, यो उ छ के अरे यो ठ्याक्कै यो ठाउँमा चाहिँ नामै बिर्सियो गाउँका धेरै नाम उहरू चाहिँ।
के चाहिँ भन्छ यो।
यो अध्यक्ष चाहिँ उता मिटिङमा भनेर बिहानै जानुभएको रहेछ, छोरी मात्रै हुनुहुन्छ। उहाँको आमा चाहिँ घोराई तरकारीको व्यापार गर्नुहुँदैछ, उता जानुभएको छ। दाजु चाहिँ विदेश हुनुहुन्छ होइन, दुबई।
हजुर दाइ चाहिँ बाहिरै हुनुहुन्छ
भाउजू चाहिँ नेपालगञ्ज कोहलपुर हो, भाउजूको माइती, उहाँ चाहिँ माइत जानुभएको रहेछ। दाजुको नाम के पो अरे?
थमन ओली।
थमन।
हजुर मेरो चाहिँ हरिकला ओली।
नानीको हरिकला। यो नाम चाहिँ कसले राखिदिएको?
बाहुनले, हजुर बाहुनले राखिदिनु भयो होला पहिले।
बाबुले राखिदियो अरे। अनि यो बाबा त अब यो नेता पनि अनि गाउँको जान्ने भन्ने, यो नाम त पुरै पुरानो खालको नाम छ नि है, हरिकला पुरानो नाम हो नि।
के मेरो नाम चाहिँ पुरानो खालको राखिदिनु भएको कि पछि चेन्ज गर्ने पनि 8 पास भए चाहिँ मिल्ने रहेनछ। पहिला चाहिँ चेन्ज गर्ने भनेको फेरि हुँदैन चेन्ज।
के नाम राख्न खोज्यो नानीले?
मैले त नै पहिले नै मम्मीले अनुष्का राखिदिने भन्नुभएको थियो, अनि त फेरि राजको नाम भएर पनि अब नचेन्ज गर्ने भनेर
अनुष्का। ए ए
यही राखिदिनु भएको।
ए अनि थमनले पनि कुनै नाम राख्नु भएको छ?
नै दाइको चाहिँ थमन त्यही नै छ।
ए उहाँले आफ्नो ऊ राख्नु भएको छैन भन्नाले अनुष्का भने जस्तो केही नाम राखिदिनु भएको थियो?
हजुर
ओके।
पहिले चाहिँ अनुराधा अनि फेरि मेरो चाहिँ अनि दाइको चाहिँ मिलाएर खै त्यस्तै केही राख्ने भन्नुभएको थियो, तर फेरि राखिदिनु चाहिँ भएन रहेछ पछाडि।
ए ए ए ए मधुकर, अनुष्का मधुकर।
मधुकर हजुर
ओके। ए ए अनुराधा मधुकर भनेर, मधुकर भनेर।
अनुराधा त्यो हजुर फेरि नराखिदिनु भयो खै त।
ए यहाँ चाहिँ यो तावा रोटी देखेर, सुक्खा रोटी देखेर नानीले चिया खाने भन्नुभएको थियो। हामी त रोटी खान्छौँ भनेको दुःख दिइयो। यसलाई चाहिँ हाम्रोतिर करेला भन्छ, सानो करेला, चुच्चे करेला पनि भन्छ कतै। यो अब मानकवालाले चाहिँ काठमाडौँतिर बरेला भन्छन्।
त्यो चाहिँ
यो त साग भइहाल्यो। यसलाई चाहिँ यो उतातिर रायो साग भन्छन्, काठमाडौँतिर यो हाम्रो चाहिँ बाजी साग, यसलाई